दर्शकवृन्द, कार्यक्रम अमृतवाणीमा आज पनि सदा चाहिँ यहाँहरूलाई अभिवादन गर्दछु। म ज्योतिष पण्डित अच्युत पौडेल चिन्तन। हस्, नमस्कार। अब आज हामी अब गाई जात्रा भनेको छ, अब यस विषयमा चर्चा गरौँ। अब गाई जात्राको त चर्चा गर्नु परेन, तपाईँ हाम्रो घरमै गाई जात्रा छ, सधैँ समाजमै छ, सबैतिर छ, देशमै छ, गाई जात्रा त सधैँ छ। अब हामीले यो गाई जात्रा खोजिरहेको छैनौँ। हामीले गाई जात्रामा आज चाहिँ हामी गौ महात्म्यमा जान्छौँ। यद्यपि यो किन कस्तो भन्ने कुरा अलिकति संक्षेपमा पहिले चर्चा गरौँ। अब यो चाहिँ नि खास गरी यो व्यङ्ग्य गर्ने दिन हो गाई जात्रा, हाँसी मजाक गर्ने पनि हो, ख्याल ठट्टा गर्ने पनि हो र ठुलाको उछित्तो काट्ने पनि हो। त्यसो त हाम्रो समाजमा ठुलाको उछित्तो त सधैँ काटिरहेको अवस्था छ, तर कसैले सुन्या चाहिँ छैन, केही पनि भएको चाहिँ छैन। हामी भन्छौँ, केही सुनेपछि केही प्रतिक्रिया त्यसको प्रतिफल पनि आउला, आइरहेको चाहिँ अवस्था छैन। झन्झन जब्बर भएको छ हाम्रो लोकतन्त्र। अब एकातिरबाट सुन्ने अर्कोतिरबाट उडाउने काम भइरहेको छ। यद्यपि यो चाहिँ नि गाई जात्रा व्यङ्ग्यको रूपमा हेरिन्छ। अब यो चाहिँ नि गाई जात्रा राष्ट्रिय पर्व हुनुपर्ने हो, उपत्यकामा मात्रै सीमित छ। र यो चाहिँ नि खास गरी मृत व्यक्तिहरूलाई सम्झाउँदै सबैका घरमा त मान्छे मरेकै हुन्छन्, त्यसकारण शोक गर्नुहुन्न भनेर जसले चाहिँ नि मरेको घरबाट जात्रा निकाल्ने चलन चलायो, यो चाहिँ नि यो श्रेय चाहिँ नि प्रताप मल्ललाई जान्छ। अब हाम्रो इतिहास त लामो छ। अब हाम्रो देशमा बिफर उन्मूलन पनि धेरै पछि नै भएको हो। अब कोरोना उन्मूलन भएको छैन, डेङ्गु पनि भएको छैन, मलेरिया पनि फाटफुट कता कता के के हल्ला सुनिँदैछ। अब बिफरको कारणले प्रताप मल्लका छोरा मरेछन्। अब रानीलाई शोक पर्यो, विह्वल भइन् अत्यन्त। र अनि रानी शोक विह्वल भइसकेपछि एउटा चाहिँ नि उर्दी जारी गरेछन् प्रताप मल्लले कि चाहिँ जसले चाहिँ नि असाध्यै प्रहसन गरेर रानीलाई खुसी गराउन सक्छ, मोनोटोनस भएको अवस्थाबाट बाहिर चाहिँ नि ल्याउन जसले सक्छ मनोरञ्जनबाट, उसलाई विशेष पुरस्कार गर्ने भनेर घोषणा गर्दाखेरि सबै समाज भनौँ दिग्गज अग्रज बुद्धिजीवीहरू तयार भएछन् र अनेक अनेक रसिला अनेक अनेक त्यस्ता अभिव्यक्तिहरू हुन थालेछन्। र चाहिँ नि यो नृत्यदेखि लिएर अनि अर्को के भनेछन् भन्दाखेरि राजाले कि चाहिँ नि अब जुन घरबाट चाहिँ नि मरेका छन् मानिस वर्षभरि त्यस घरबाट जात्रा निकाल्ने यसरी चलन चलेछ। र त्यो चलन चाहिँ नि अब घर त हरेक घरमा त मान्छे मरेकै हुन्छ कुनै न कुनै बेला, कि जन्मिया हुन्छ कि मर्या हुन्छ, त्यो दुई मध्ये एउटा त भइ नै हाल्या हुन्छ। अब कुनैमा नहुनु पनि सक्छ कुनै वर्ष, अब त्यो त आफ्नो ठाउँमा होला। अनि चाहिँ अब यो शोकबाट चाहिँ नि रहेकी शोकाकुल भएकी रानीलाई त्यो देखाउनलाई क्या, अनि झाँकी निकालेर अनि रानीले यसो देख्दाखेरि ए घरै घरबाट निस्किरहेछ। अनि रानीलाई चित्त बुझेछ, एकदम प्रहसन भइरहेछ, गाई जात्रा निकालिएको छ। अनि गाई पनि बहुरूप, गाई नभएको ठाउँमा मान्छे बहुरूपी भएको छ, कसैले के पोतेको छ निधारभरि, अनि बाहिर पनि के के मुखुन्डो लगाएको छ, अनेक जात्रा निकालेको छ, गाजाबाजा गरेको छ, अनेक अनेक त्यो गरिसकेपछि यो के भनेर हेर्दाखेरि रानीलाई चाहिँ नि अब सब घर घरबाट मान्छे मरेको यो चाहिँ नि यो निकालिएको र यसलाई उत्सवको रूपमा राखिया हो भनिसकेपछि ए त्यसो भए ठिक छ भनेर रानी अलि शोकबाट चाहिँ अलि चाहिँ नि अब शोकबाट चाहिँ नि अलिकति विचलितबाट अलिकति चाहिँ स्वचालित भएछन्। र अनि त्यसै बेलादेखि अब यो चाहिँ नि गाई जात्रा चलाउने चलन चाहिँ नि आएछ। यो काठमाडौँ उपत्यकामा सीमित छ, भक्तपुरमा, पाटनमा र अब यो चाहिँ नि काठमाडौँका अनेक गल्ली गल्ली सहर सहरमा र यो स्टुडियो परिसर जहाँ छ र चाहिँ नि यो बौद्ध क्षेत्रमा त विशेष रूपमा कार्यक्रम मनाउने गर्ने भनेर एकदमै ठुलो प्रचार पनि भएको अवस्था छ 5 गतेलाई। यद्यपि चाहिँ यो गाई जात्रा चाहिँ 4 गते परेको छ। त दर्शकवृन्द, मैले गाई जात्राको विषयमा धेरै चर्चा गर्नु परेन, सबैलाई थाहा छ गाई जात्रा के हो भन्ने कुरा। अब गो महात्म्यमा जान्छु म, जसको चर्चा चाहिँ अति आवश्यक छ र यो चाहिँ नि ब्रह्मज्ञानबाट मात्रै बुझ्ने कुरा हो। गाई सामान्य अवस्थामा देखिन्छ।
ताडना पनि पाएकी छन् गाईले, अनि गाईको रक्षा पनि भइरहेको अवस्था छैन। गोको समस्या कति के भइरहेछ, बाहिर चाहिँ नि अब क्रय विक्रय छाडा के के भएको छैन। गाईको अब गोठ पनि नभएको अवस्था छ। गाईको गोठमा त मोटरसाइकलहरू कारहरू बसेका छन् अहिले है। अब जति बेलासम्म गो पूजा हुन्थ्यो, गाईको गोठको पूजा हुन्थ्यो, गोठधूप हुन्थ्यो, अनि गोठ पूजा गरिन्थ्यो, गौ सेवा गरिन्थ्यो, त्यति बेलासम्म हामीलाई अनाज चाहिँ नि यो फुड डेफिसिट, खाद्य सङ्कट पनि परेको थिएन र यति विधि ठुला रोगहरू पनि थिएनन् र हामीले चाहिँ नि यो चाहिँ नि धान चामल निर्यात गर्थ्यौँ विकसित देशहरूमा पनि। अब अहिले के छ हामीलाई थाहै छ। अब गौ महात्म्यको कुरा गर्दाखेरि चाहिँ नि वास्तवमा गाईका थुन चार छन् नि, ती चार अथवा भनौँ गाईका पाउ छन् चारवटा, ती चाहिँ नि गाईका चार पाउ भनेका चार वेद हुन्। अब वेद त कसैले पल्टाउन सक्दैन अहिले, गाईको चार पाउलाई नमस्ते त गर्न सक्थ्यो नि त, त्यो पनि भइरहेको अवस्था छैन। ब्रह्मज्ञानीले मात्रै बुझ्ने कुरा हो यो, र आम संसारबाट हामीले यी कुराहरू पस्किरहेका छौँ। त दर्शकवृन्द, यहाँहरूलाई पनि यसले केही न केही सहजता ल्याउला। जात्रा मात्र त हामी मनाउँछौँ, त्यो संस्कार हाम्रो संस्कृति छ, त्यसलाई पनि हामीले धरोहरको रूपमा लिन्छौँ, तर गौको महत्त्व चाहिँ हामीले बुझ्नु जरुरी छ। मूलतः गाईका चार पाउ भनेको चार वेद हो, जो चार वेद हामीले सदा नित्य निष्ठा साथ त्यसलाई चाहिँ नि प्रयोग गर्न सकेका छैनौँ भने गाईका चार वेदमा हामीले नमस्ते अथवा त्यो पनि गर्न सक्दैनौँ भने सम्झन त सक्छौँ होला, नम्बर एक। नम्बर दुईमा गाईका दुई सिंह छन्, ती दुई सिंह भनेका श्री विष्णु हुन् एकातिर भने श्री इन्द्र हुन् अर्कोतिर। इन्द्र देवताका प्रसिद्ध देवलोकका इन्द्र र श्री विष्णु त सबैका देवता सञ्चालक नै भइहाले। गाईका दुई सिंह भनेको श्री विष्णु हुन् र अर्को सिंह भनेको इन्द्र हुन्। अब गाईको सिंहको जुन बीच भागमा हो नि, सिंहको बीच भागमा चाहिँ चन्द्रमाको निवास हो, चन्द्रमाको निवास हो र सिंहको फेद भनेको ब्रह्माजीको वासस्थान हो, ब्रह्मलोक हो त्यो। इन्द्रलोक, ब्रह्मलोक, चन्द्रलोक त्यसैमा छ, गाईको सिंहमै बसेको छ। हामीले कहीँ त्यो अनन्तसम्म खोजिराख्नु जरुरी छैन। कलियुगमा चाहिँ नि जहाँ गाई हुन्छ ती सबै लोकहरू, लोकालोकहरू त्यहीँ हुन्छन् र चाहिँ नि गाईको सिंहको फेदमा सृष्टिकर्ता ब्रह्माजी बस्नुभएको छ भने गाईको चाहिँ नि के त भन्दाखेरि यो ललाटमा, ललाट भनेको निधार, गाईको ललाटमा श्री शिव बस्नु भएको छ विथ डमरू, फेरि विथ त्रिशूल। गाईको ललाटमा शिवजी त्रिशूल सहित लिएर बस्नुभएको हुन्छ, त्यसैले गाई चोखो भएको हो। र गाईको दुई कान छ, त्यो हामीले थाहा पाएको विषय हो। गाईको दुई कानमा यो देवताका चिकित्सक भनिन्छ। तपाईँ हाम्रो जस्तो एलोपेथी देवताहरूलाई छैन, तिनलाई एलोपेथी दिने भनेको वैद्यनाथ चिकित्सक हुन् अश्विनी कुमार भनिन्छ तिनलाई। ती चाहिँ जीव विज्ञान प्राणीशास्त्रका मूल चिकित्सक त शिवजी नै हुन्। शिवजीद्वारा दीक्षित भएका अश्विनी कुमारलाई त्यो चाहिँ नि कुनै बिरामी कोही असहज भयो भने तिनले त्यो पद्धति, चिकित्सा पद्धति गर्ने आशीर्वाद चाहिँ नि अश्विनी कुमारलाई दिएको छ। त्यो चाहिँ नि शिवजीबाट दिएको हो र शिवजीको आदेशअनुसार त्यो कार्य गर्दछन्। गाईको कहाँ बसेर? दुई कानमा बसेर। कसले भन्दा अश्विनी कुमारले। अब गाईका दाँत छन्, गाईका दाँतमा मरुदगणहरू बसेका हुन्छन्। अब मरुदगणको चाहिँ चर्चा फेरि अलि लामो छ, पछि गरौँला। गाईका रोमकूप भनिन्छ। अब यी रौँका जुन चाहिँ छिद्र छिद्रहरू छन्, गाईका रोमकूपमा चाहिँ नि तमाम ऋषिहरू बसेका हुन्छन्, तमाम चाहिँ नि यो चाहिँ नि मुनिहरू, मुनिगण यति छन् कि सयौँ मुनिगण, सयौँ ऋषिगणहरू त्यहाँ चाहिँ नि गोको गाईको रोमकूपहरूमा बसेका हुन्छन्। अब गाईको छालामा चाहिँ नि स्वयं प्रजापति बसेका हुन्छन्। सृष्टिमा चाहिँ नि प्रजापतिको धेरै ठुलो योगदान हुन्छ र गाईको श्वास प्रश्वासमा चाहिँ स्वयं शिवजीको अर्को रूप रुद्र बसेका हुन्छन्। रुद्र भन्नु, शिव भन्नु, शङ्कर भन्नु, महादेव भन्नु, पृथक पृथक विभूति रूप हो यो।
हामीले एउटै डालोमा राखेर हेर्न मिल्दैन। शिवलाई, रुद्रलाई हैन, अब चाहिँ नि यो के अरे अन्य अन्य हैन महादेव इत्यादि यिनका विभूति रूपहरू पृथक छन् र यिनले गर्ने कार्यहरू पृथक छन् र यिनले दिने हामीलाई आशीर्वाद पनि पृथक पृथक छन्। यसरी बुझ्नुपर्ने हुन्छ। र श्वासमा, गाईको श्वास प्रश्वासमा चाहिँ स्वयं रुद्र बसेका हुन्छन् भने गाईको नाकमा पुष्प भन्ने चाहिँ नि बसेका हुन्छन् भने गाईका ओठमा चाहिँ नि वसुगणहरू बसेका हुन्छन्। अष्टवसुहरू भनिन्छ यसलाई, यिनी 8 प्रकारका छन् यिनी। र गाईको मुखमा स्वयं अग्नि बसेको हुन्छ। गाईको मुखमा हत्तपत्त व्यक्तिले ढोग्दैन, गाईको मुखमा हत्तपत्त व्यक्तिले पूजा पनि गर्दैन। एउटा कारण अहिले बताउँला। र चाहिँ नि गाईको मुखमा चाहिँ स्वयं अग्नि बसेको हुन्छ र गाईको गर्दनमा चाहिँ नि पार्वती बसेकी हुन्छन्। गाईको गर्दन सुमसुम्याउँदाखेरि नै गाईले किन सन्चो मान्छ त भन्दाखेरि स्वयं महाकाली देवीको हामीले सदा पूजा अर्चना वन्दना गर्न सकेका हुँदैनौँ। कालीको सेवा त जब हामीलाई भोग दिनुपर्छ, जब हामीलाई मिठो मिठो खानुपर्छ दसैँमा, जब हामीलाई चाहिँ नि ठुलो ठुलो चाहिँ नि दक्षिणा लिने गरी चाहिँ जमरा राख्ने बेला हुन्छ, त्यति बेला कालीको बढी सेवा गर्छौँ नि हामी। तर वास्तवमा त्यो गर्नु पनि पर्छ पर्ला। तर गाईको गर्दनमा एकचोटि मान्छेले सुमसुम्यायो भने पनि मात्रै पनि दुर्गा खुसी हुन्छन् र गुह्येश्वरीको दर्शन गरेको काली, भद्रकाली, शैलेश्वरी, मौलाकाली अनि यो तमाम चाहिँ नि देवी कालीको चाहिँ नि यो चाहिँ नि सेवा गरेको प्रतिफल प्राप्त हुन्छ। र गर्दनमा पार्वती बसेकी र पिठ्यौमा अघि भनियो नि, पिठ्यौमा फेरि 27 नक्षत्र बसेका हुन्छन्। अश्विनी, भरुणी, कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुष्य, ए कति छन् नाम, 27 र अभिजित नक्षत्र समेत गरेर यी 28 प्रकारका नक्षत्र गाईको पिठ्यौमा बसेका हुन्छन् भने गाईको पिठ्यौँ भनेको आकाश हो। तपाईँले छुन सक्नुहुन्छ, आकाश त छुन सक्नु भएको छैन। तपाईँको चाहिँ प्लेन जति रकेट माथि जति गए पनि आकाशमा त कोही पुग्न सकेका छैन अहिले। खम ब्रह्म भन्छ त्यसलाई, ब्रह्म तेज छ त्यहाँ होइन। अब त्यो आकाशमा तपाईँले छुने स्पर्श गरिराख्नु पर्दैन। आकाश तत्त्व भनेको चाहिँ तपाईँको गाईको पिठ्यौमा छुँदाखेरि पनि तपाईँले आकाशको स्पर्श गरेको फल प्राप्त गर्न सक्नुहुन्छ। गाईको अपानमा भनेको अधो अपानमा के हुन्छ, सम्पूर्ण तीर्थ बसेका हुन्छन्। रामेश्वर, गङ्गोत्री, यमुनोत्री, अयोध्या, काशी, अवन्तिका, बाराह क्षेत्र, मणिकर्णिका, गोकर्ण, बागमती, विष्णुमती, त्यो तमाम तीर्थ, गोसाइकुण्ड, कुम्भेश्वर। आज जनै पूर्णिमामा त कुम्भेश्वर हो नि, गोसाइकुण्डको विकल्प पाटनको कुम्भेश्वर हो। ती तमाम त्यो चाहिँ नि के त भन्दाखेरि सम्पूर्ण तीर्थ चाहिँ नि गाईको अपानमा बसेको हुन्छ र गाईको मूत्र भनेको गङ्गा हो। त्यसकारण अब हामी जुठो सुतक चोख्याउँदा पनि गोमूत्रलाई प्राशन गर्छौँ, छर्किन्छौँ, घरमा शुद्धिकृत गर्छौँ। अब हरेक काममा अब जन्मियो होइन, छैठी कर्म गर्यो, अब निवारण गर्यो, मृत्यु भयो, जन्मियो, कुनै पनि संस्कार, ठुला काम साना काम होइन, तमाम काममा के हुन्छ, गोमूत्रले घर चोख्याउने, मान्छे चोख्याउने, घाटबाट फर्केर आयो जनै फेर्ने, गोमूत्रले सेचन गर्ने इत्यादि होइन, त्यो गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि गोमूत्रमा गङ्गा बसेकी हुन्छन्। तपाईँ गङ्गा उहाँ धाम गङ्गा सागर पुगिराख्नु पर्दैन। अनेकानेक जल थोपर एकदम कहिले के कहिले कहाँ पुगेर त्यो घडा बोकेर त्यो ल्याइराख्नु पनि जरुरी हुन्न। सक्नुहुन्छ त्यो ल्याउनु राम्ररी हो, नभएदेखि गोमूत्र छ भनेपछि तपाईँको घरमा गङ्गा छ भन्ने जाने हुन्छ। त्यस विषाणु कीटाणु रहित हुन्छ गङ्गाको जल जहिले पनि। यो वैज्ञानिक प्रमाणित गरिसकेका छन् पश्चिमाहरूले। अन्य पानीमा यो विषादी विषाणु इत्यादि रहेका हुन्छन् भने गङ्गाको जलमा चाहिँ नि विषबाट त्यो चाहिँ नि फ्री अफ पोइजन भन्छ, यो चाहिँ नि आउट अफ पोइजन, यो चाहिँ बाहिर, यो चाहिँ विषभन्दा विषाक्तभन्दा बाहिर पृथक हुन्छ, त्यो अमृत जस्तो। र चाहिँ नि अब नितम्ब, जसलाई चाहिँ नि नितम्ब भनिन्छ, गाईको नितम्ब भनेको चाहिँ नि पितृलोक बस्ने हो। तपाईँ भन्नुहोला अब श्राद्ध गरियो, आएको लग्यो कि लगेन, बाहुनले लग्यो कति हजार 2000 पैसा देखेको देखेन, पिण्ड पनि गयो गएन पुग्यो, यो होइन। यो विश्वास के हो भन्दाखेरि गाईको नितम्बमा तपाईँका सारा पितृ बसेका हुन्छन्। गाईको नितम्ब दर्शन गर्नुभयो त्यति नै पर्याप्त छ। पितृहरूको पूजा गाईको तपाईँ हामीले गरिसकेको पिण्ड श्राद्धादि कर्म, पिण्ड खुवाउने काम, त्यो चाहिँ गाईलाई खुवाइन्छ नि। अब पिण्ड फुटेर फुट्ने गरी गाईले खाएको चाहिँ त्यो हेर्नु हुँदैन, तर गोठमा लगेर राख्नुभयो गाई छैन भने पनि, अथवा सेलाउन सक्नु भएन, फोहोर छ जताततै तीर्थ, तपाईँले गाईलाई त्यो पिण्ड दिनुभयो भने सिधै चाहिँ नि त्यो चाहिँ नि पितृलोकमा पुगेको हुन्छ। अब पितृ श्राद्ध गरेको दिन, कार्य गरेको दिन कुकुरले देखेको खाना तपाईँले कसैलाई खुवाउनु भयो भने त्यो खाना वर्जित छ। त्यो बिरालोले, कुकुरले, यथा चाहिँ नि हिंस्रकले अथवा चाहिँ नि पतितले अथवा चाहिँ नि झुठी व्यक्तिले, चोरी हिंसा शिकारीले, बलात्कारीले, हिंस्रकले देखेको खाना त्यो चाहिँ नि सिधै प्रेतलोकमा पुग्छ। तपाईँले मान्छेलाई दिए पनि, गुरुलाई दिए पनि, पुरोहितलाई दिए पनि, आफ्नोलाई दिए पनि, जसलाई दिए पनि, दिदी बहिनी भान्जा भान्जी जे पनि दियो पनि त्यो खानाले त्यसलाई चाहिँ के त भने त्यो खाना जाने भनेको सबै चाहिँ नि प्रेतलोकमा जाने हो। तर पितृको कार्यमा तपाईँको खाना जसले चाहिँ नि गाई अथवा गोठले गाईले देख्यो भने त्यो खाना चाहिँ नि त्यो सिधै जाने या देवलोकमा हो या पितृलोकमा हो, त्यो जाने भयो। खुवाएको यहाँ बाहिर जहाँ जस्तो जस्तो देखे पनि त्यो चाहिँ कागले देख्नु हुँदैन खाना, कुकुरले देखेको खाना खुवाउनु हुँदैन व्यक्तिले। अब दिनुपर्छ उनीहरूलाई, भूतयज्ञ त सधैँ गर्नुपर्दछ, सबैलाई दिनु। त्यसकारण चाहिँ रछान बाहिर हुन्थ्यो नि त, रछान भित्र हुँदैन थियो। हिजो आज रछान भित्र छ, याद गर्नुहोला, तपाईँको किचनमै चाहिँ भित्र छ सबै कुराहरू होइन। खाएका खाना पनि त्यहीँ राख्नुहुन्छ होइन, दिनभरि फोहोर पनि वेस्टेज पनि त्यहीँ राख्नुहुन्छ, विसर्जन गर्नुहुन्न। विसर्जन गरे पनि लाँदैन, एक महिना नभइकन ढुवानी आउँदैन फोहोर लिने मान्छे। अब यस्तो अवस्था छ, हामीले घरलाई पनि शौचालय बनाइसकेका छौँ, बाहिर जान्छौँ खाना, भित्र आउँछौँ फोहोर विसर्जन गर्न। अब हाम्रो कहाँनिर शौचालय छ, कहाँनिर स्नान गर्छ, कहाँनिर चाहिँ स्नान गर्ने, कहाँनिर सुत्ने, कहाँनिर पकाउने, त्यो हामीलाई याद भएको छैन। पकाउँदाखेरि कता फर्किरहेको छ त्यो पनि थाहा छैन। दक्षिण फर्केर पकाएको खाना त्यो चाहिँ सिधै प्रेतलोकमा जाने हो, त्यो देवलोकमा जाने होइन। दक्षिण फर्केर खाना बनाउनुहुन्छ तपाईँले, क्रोधले, हिंसाले, तनावमा खाना बनाउनुहुन्छ, तनावमा, क्रोधमा, हिंसामा खाना खुवाउनुहुन्छ भने पनि त्यो खानाको त्यसले कुनै काम गर्दैन। देख्नुहुन्छ खाना टन्न डकार त आयो, त्यो चाहिँ डकार, त्यो डकार मात्रै हो, त्यो खकार मात्रै हुन्छ। त्यसकारण त्यो चाहिँ जाने भनेको त्यो चाहिँ नि यो चाहिँ भित्र चाहिँ के छ भन्दाखेरि भित्र भगवान छ, त्यो भगवान आत्मतृप्ति त्यसले चाहिँ नि गर्न सक्दैन, शरीर तृप्ति मात्रै हुन्छ। शरीर तृप्ति भन्नु र आत्मतृप्ति भन्नु फरक कुरा हो। शरीर तीन प्रकारको छ, मैले योभन्दा अगाडि कार्यक्रममा भनिसकेको छु। अब गाईको कुरा मैले गरिरहेको छु। गौ महात्म्यमा बसेर गाईको नितम्ब भनेको पितृलोक हो। अब गाईको पुच्छरमा भगवती बसेकी हुन्छन्। अघि कालीको कुरा गरियो नि, काली भन्नु भगवती भन्नु फेरि पृथक कुरा हो। यिनका स्वरूप फरक छन्, काम फरक छन्, आशीर्वाद दिने तौर तरिका पनि फरक छन्, हामीले बुझ्न सकिरहेको छैनौँ। अब गाईको पुच्छरमा भगवती बसेकी हुन्छन् र गाईको पुच्छरले शान्ति भनेर जो भनिन्छ नि त्यो भगवतीको प्रसाद हो। तपाईँले गोदान पैसाको गर्दाखेरि पनि अथवा आशौचबाट उम्किँदाखेरि पनि अथवा तपाईँले बैतरणी तर्दाखेरि अथवा तपाईँले कुनै पनि कर्म गर्दाखेरि, शय्यादान गर्दा, तुलादान गर्दा, के अरे लाखबत्ती गर्दाखेरि गाईदान नगरी हुँदैन। गाईदान गर्नु भएन भने द्रव्यको हिसाबले त्यो गाई पैसाको हिसाबले पनि गर्नुपर्ने हुन्छ। पृथ्वीदान, तुलादान, हिरण्यदान जे दान गर्नु भए पनि, 10 दान जे गर्नु भए पनि, बैतरणी दान इत्यादि गर्दाखेरि गाईको पुच्छर आवश्यक छ। गाईको पुच्छरले शान्ति गर्नुपर्ने हुन्छ। गाईको पुच्छरमा भगवती बसेकी हुन्छन् र भगवतीले चाहिँ नि गात्रो रक्षति चण्डिका भनेको छ। यो चण्डिका देवीले चाहिँ नि भगवतीले चाहिँ नि सबैको रक्षा गरून् भन्ने यस्तो हो। हामीलाई सुरक्षा कवच त्यसबाट प्राप्ति हुन्छ। र गाईको छातीमा स्वयं कार्तिकेय बसेका हुन्छन्। कार्तिकेय भनेको कुमार हो, जो स्कन्द पुराण उनमै निर्मित भएको छ। र चाहिँ नि कार्तिकेय कुमार भनेको यिनी चाहिँ नि के त भन्दाखेरि गङ्गा, शिव गङ्गाका पुत्र हुन् यिनी। अब धेरैले चाहिँ नि अब पार्वतीको पुत्र भने तापनि यिनी चाहिँ नि के त भन्दाखेरि अब गणेश कुमार दाजुभाइ चाहिँ हुन्। यिनको चाहिँ नि गर्भको अलिकति संस्कार फरक छ, यद्यपि वीर्य भने चाहिँ नि शिवजीकै हो। अब गाईको घुँडामा जाउँ। गाईको घुँडा, जङ्गा, जाँग र उरु भनेको छाती, यी तीन चिजमा के बसेका हुन्छन् त भन्दाखेरि पाँच वायु बसेका हुन्छन्। पाँच वायुले हाम्रो रक्षा भएको हुन्छ। के के हुन्? प्राण वायु, अपान वायु, व्यान वायु, यस्ता चाहिँ नि पाँच प्रकारका वायुले हाम्रो चाहिँ नि के त भन्दाखेरि हाम्रो शरीर रक्षित भएको हुन्छ। श्वास प्रश्वासदेखि लिएर अनेकानेक होइन।
अब यो चाहिँ नि गाईको घुँडा, जङ्घा, उरुमा 5 वायु बसेको हुन्छ भने गाईको खुर भनेको गन्धर्व निवास हो र सर्पको निवास हो। त्यहाँ ढोग्नुपर्छ, गाईको खुरमा ढोग्ने हो, गाईको मुखमा होइन। गाईको पाउमा पूजा गर्ने हो, गाईको मुखमा होइन। यो श्राप परेको छ, अनि पछि पनि बताउँला। गाईको खुरमा गन्धर्वहरू बसेका हुन्छन्, किन्नरहरू बसेका हुन्छन्, सर्प बसेको हुन्छ, नाग बसेको हुन्छ गाईको खुरमा। डस्ने नाग होइन, त्यो सुरक्षित नाग हो। तपाईँले यो चाहिँ नि जसको घरमा गाई छ, गोठ छ, जसले गौ सेवा गर्छ नि, उसलाई वास्तु दोष हुँदैन घरमा। शङ्ख घण्ट जसको हुन्छ नि, त्यसमा वैदिक मन्त्र ऋचा उच्चारण हुन्छ नि, त्यसको घरमा वास्तु दोष हुँदैन। तपाईँले चाहिँ नि अनेक अनेक चाहिँ नि त्यो विकृत उपद्रव हुने अवस्था, दुर्घटना हुने अवस्था अथवा सडेर मान्छे लास पर्ने, ओछ्यानमै लास पर्ने अवस्था पनि हुँदैन। हिजो आज के छ, मरिसक्छ मान्छे, 5-6 घन्टापछि थाहा हुन्छ, लास घरभित्रै हुन्छ, कोठाभित्रै हुन्छ, बोछेनभित्रै हुन्छ। अनि ए भर्खरसम्म त धौधौ थियो भनेर हतार हतारले बाहिर रहेको अवस्था हुन्छ। आफूले आफैलाई झुक्याएर अवस्था सहरमा यो धेरै प्रकारको हुन्छ र मान्छे मर्ला यहाँ भनेर हतपत एम्बुलेन्स बोलाएर हस्पिटल लाने, त्यहाँबाट के के गर्ने इत्यादि यो चाहिँ खुराफाती कामहरू पनि धेरै भइरहेको अवस्था छ। हस्पिटल जानुपर्छ, तर के त भन्दाखेरि त्यसलाई चाहिँ नि मान्छे हस्पिटलमा अथवा भर्सक मृत्यु हुनु राम्रो होइन। यो चाहिँ अन्तरिक्षमा मृत्यु हुनु राम्रो होइन, यो चाहिँ सिधै प्रेतलोक जाने तरिका हो। हामीले चाहिँ नि हामी आफैले देवता सरह मान्छे भइसकेपछि, ज्ञानी भइसकेपछि, सारा कुरा बुझिसकेपछि मान्छे मृत्यु कुन बेला कसरी हुन्छ, मृत्यु त निश्चित छ। त्यसकारण अन्तरिक्षमा नपार्न सकेसम्म, बेडमा नपार्न सकेसम्म, ओछ्यानमा नपार्न सकेसम्म हस्पिटल बेडमा नपार्नु भनिएको हो। त्यसलाई चाहिँ नि एउटा विधि संस्कार पनि छ मृत्युको पनि। सहज मृत्यु त अब जानेर त आउँदैन। घटना दुर्घटना अहिले भएको कारण भन्दा के त भन्दाखेरि यो अनेकानेक उपद्रव भइरहेको हुनाले प्राकृतिक विपद र मानव निर्मित विपदले हामी आक्रान्त छौँ हामी। यसकारण कि हामीले वैदिक धर्मलाई लत्यायौँ, हुत्यायौँ, बेच्यौँ, के के गरेनौँ, खाल थाप्यौँ, पुराणलाई बिक्रीमा राख्यौँ, द्रव्य पिचास भयौँ, गाईलाई चाहिँ नि के के गरेनौँ हामीले, के के गरेनौँ, सबै थरी गरिसकेका छौँ पुराणलाई। अनि पुराणलाई नाटक बनायौँ, ठुल्ठुला यज्ञ गऱ्यौँ, प्रहरी परिचालन पनि गऱ्यौँ, आक्रोशित पनि भयौँ। मुद्रा कस्तो भयो हाम्रो, आशीर्वाद दिने मुद्रा, चोरी औँलो ठड्याएर औँला ठाडे गरेर खबरदार पनि भनेर पुराण भन्ने यस्ता यस्ता पनि हामी भयौँ। यस कारणले यो विकृति आएको हो। र वास्तवमा गाईको चार थुन अघि नै मैले भने चाहिँ नि यो चार वेद र चार समुद्र पनि हो। समुद्र त धेरै प्रकारका छन् दर्शकवृन्द, चार थुन भनेको समुद्र हो। समुद्रमा मथन गरेर नै साराका सारा चिजहरू देव यो चाहिँ नि असुरहरूले प्राप्त गरेका थिए भने तपाईँले यो चाहिँ नि चार थुनबाट आएको दुध पान गर्दाखेरि यो चाहिँ नि गौ अस्माकम माता भनेको र गाईको यो चाहिँ नि दुध चाहिँ नि यो अमृत भनेको कारण के त भन्दाखेरि यो चाहिँ नि समुद्र हो। गाईको चार थुन भनेको समुद्र हो। पृथ्वीको गर्भमा समुद्रबाट जे आउँछ नि त्यो प्राप्त हुन्छ गाईको चाहिँ नि थुनबाट। अब ककलले गाईको चाहिँ नि माया गर्छन्, रतिले स्वयं, रति भनेको यहाँहरूले बुझ्नु भएको छ स्वस्थानीमा, स्वाहाले, स्वाहा भनेको देवतालाई जाने मन्त्र, देवतालाई जुन हामी खुवाउँछौँ नि त्यो मन्त्र स्वाहा हो। स्वधाले, स्वधा भनेको त्यस्तो मन्त्र हो जुन पितृलाई खुवाउने मन्त्र हो। स्वधा नभइकन पितृको कुनै काम हुँदैन र पितृ ठाउँसम्म त्यो ठाउँ पुग्दैन कुनै पनि चिज। त्यो स्वाहा मन्त्रले गाईकै चाहिँ नि उपासना खोजेको हुन्छ। अनि सोधा अनि त्यस्तै गरिकन चाहिँ के त्यो भन्दा वेदका ऋचाहरूले अनि 10 दिशा छन् हाम्रो, त्यो दिशाहरूले पनि र यो चाहिँ नि धृति, क्षमा, स्मृति, शान्ति, कान्ति, क्रिया, कर्म सबले चाहिँ नि गौ सेवा खोज्छन्, गौको चाहिँ प्रार्थना गर्छन्, देवताले पनि गर्दछन्, पितृहरूले त गर्ने नै भए र सबैलाई चाहिँ नि यो चाहिँ नि के त भन्दाखेरि गाई चाहिँ नि आवश्यकता छ। किन भन्दाखेरि गाई जन्मदा पनि आवश्यकता छ, मर्दा पनि, अन्तिम सास लिँदा पनि, मरिसकेपछि मर्नुभन्दा अगाडि बैतरणी पुच्छर मरेपछिको पुच्छर तान्ने पनि गाई भनिएको छ हगि। र यो चाहिँ नि मृत्यु संस्कारमा पनि गाई नभइकन हुँदैन। गौ गौ भनेर, गौ माता भनेर भनिएको कारण चाहिँ त्यही हो, गौ लक्ष्मी हो। वास्तवमा जसले गाईको सेवा गरेको हुन्छ ऊ चोरी रहेछ, व्यभिचारी रहेछ, अतिक्रमणकारी रहेछ, लुटेरा रहेछ, अनि चाहिँ नि त्यो कारागार बिताएको व्यक्ति रहेछ, पुराणको चाहिँ निन्दा गर्ने व्यक्ति रहेछ, त्यो चाहिँ नि ब्रह्म तेजबाट चाहिँ नि च्युत भएको रहेछ भने पनि जसले गाईको सेवा गर्यो नि ऊ त्यसबाट ऋणमुक्त हुन्छ। पितृ ऋण, देव ऋण, ऋषि ऋण, त्यो ऋण चुक्ता गर्न सक्छ। त्यसकारण जसले गाईको सेवा गर्छ हरदम उसलाई अन्य अन्य रोग पनि लाग्दैन भनेको छ र उसले तमाम गरेको चाहिँ नि कुकर्म पनि त्यो बिर्सिएर जान्छ, पखालिन्छ, धोइ पखाली हुन्छ। अब कानुनी कुकर्म त प्रशासनले, कानुनले, ऐनले, विधानले देख्ला, तर प्रायश्चित्त त त्यसले गर्न सक्दैन। फेरि त प्रायश्चित्त गर्ने काम चाहिँ के त भन्दाखेरि त्यो चाहिँ नि गौ सेवाबाट नै हुन्छ, गौशालाबाट नै हुन्छ। तपाईँले दान गरिएको, पुण्य गरिएको फल चाहिँ नि घरमा गरिएको भन्दा 10 गुणा बढी चाहिँ नि गोठमा गौशालामा गरिएको पुण्य प्राप्त हुन्छ भनेर हामीले यसै कार्यक्रममा यसअघि पनि चर्चा परिचर्चा गरिसकेका छौँ। वास्तवमा चाहिँ नि गाईको उदय चाहिँ स्वयं ब्रह्माजीले गर्नुभएको हो। यो चाहिँ नि अग्निकुण्डबाट जब यज्ञ गर्नको लागि ब्रह्माजीले सृष्टि गर्नलाई आफू तपस्वी साधक बलवान हुनको लागि चाहिँ अग्निको उदय गर्दाको साथसाथमा अग्निकुण्डबाट स्वयं गाईको उदय गराउनु भएको, स्वयं त्यसको श्रेय चाहिँ ब्रह्माजीलाई जान्छ। अब चाहिँ नि ब्रह्माजीले यसरी अग्निकुण्डबाट उदय गराउनु भएकी गाई अन्य अन्य प्राणीहरूको पृथक अवस्था छ। भैँसीको उदय आफ्नो छ, राँगोको उदय, भेडाको उदय, बाख्राको उदय, बोकाको उदय पनि आफ्नो आफ्नो तरिकाबाट सुरुमा यसरी भएको प्रसङ्गहरू शास्त्रले बताएको छ। तर गाईको उदय चाहिँ नि स्वयं ब्रह्माले गर्नुभएको अग्निकुण्डबाट। र यो चाहिँ नि कोही मान्छे जुवाडे छ, मदिरायुक्त छ, दुर्व्यसनी छ, फेसनै फेसनमा मात्रै रत छ, अनि चाहिँ नि वेश्यागमनमा तल्लीन छ, हैन, त्यस्तो व्यक्ति धूर्त छ, चोर छ, फटाहा छ, निन्दक छ, पापी छ, त्यस्तो व्यक्ति पनि जसले सेवा गर्यो नि त्यस्तो व्यक्तिले अब गाईको सेवा गर्यो भने ऊ तर्यो भनेर जान्दा हुन्छ। निष्ठाको साथ गाईको चाहिँ सेवा गर्ने व्यभिचारी यस्ता व्यक्तिले पनि के त भन्दाखेरि यो चाहिँ नि गाईको महत्त्व बुझेर उसले सेवा गर्न जान्यो भनेदेखि उसले मेवा प्राप्त गर्न सक्छ। वास्तवमा चाहिँ नि अब यो गाईको चाहिँ अब जति चर्चा गरे पनि कम हुन्छ र यो जानेका छन् पश्चिमाहरूले, र पश्चिमाहरूले जानेका छन् र यो धर्मलाई, यो संस्कारलाई, यो संस्कृतिलाई, यो वेदलाई, यो वैदिक कर्मलाई, यो उपाकर्मलाई, यो सनातनीलाई वज्र बाण हान्न सकियो भने त्यसपछि हाम्रो बोलवाला हुन्छ भन्ने कुरा जानेका छन् कसैले कसैले। अब यो कसले हो थाहा छ छैन त्यो अलग विषय हो, हामी कसैप्रति निन्दा गर्दैनौँ। तर वायु यस्तो चलेको छ अहिले कि चाहिँ नि पूर्वीय संस्कृति संस्कार धर्मलाई छिन्न भिन्न पारिदिने, निरपेक्ष बनाइदिने। धर्म निरपेक्ष भनिसकेपछि न गाई चाहियो, केही पनि चाहिएन, केही पनि चाहिएन नि। न चाहिँ नि अब त्यो गौ सेवा गर्नु पर्यो, न चाहिँ नि त्यहाँ चाहिँ नि अब गाईका अनेक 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 कुराहरू गर्नु पर्यो। न वेद चाहियो, न पुराण चाहियो, न मन्त्र चाहियो, न शिक्षा न चाहियो, न दीक्षा चाहियो, न संस्कार चाहियो। नेपाल मात्रै यस्तो क्षेत्र हो, त्यो संस्कार विश्वगुरु हो। नेपाल विश्वगुरु भनेको सबैको चाहिँ नि यो संविधान, विश्वको संविधान भनेको वेद हो। अब वेद चोरी भइसकेको छ। वेद चाहिँ नि के त भन्दाखेरि अन्तै गयो कि जस्तो लागिरहेछ हामीलाई कि चाहिँ नि अब यहाँबाट वैदिक कर्म हुन लाग्यो भने ऊप्रति जाई लाग्ने, ऊप्रति चाहिँ नि अनि चाहिँ नि के के गर्ने, ऊप्रति लान्छना लाउने, वैदिक कर्म गर्न थाल्यो भने उसका अनेक अनेक टिप्का टिप्पणी गर्ने र जसले आयोजक भएर गर्दछ नि ऊ पनि छली झुट अनि ब्रह्मतेज नभएको, अनेकानेक तृष्णा र लोभमा फसेको, क्रय विक्रयमा गरेको, अनि गाईलाई थपनाको रूपमा पिक्चरको रूपमा देखाउने अनि बाहिर त्यो देखाएर भित्री धन्दा चाहिँ उसको अनेक अनेक यस्ता चाहिँ कर्महरू चाहिँ गरेको अवस्था छ। त्यसकारण यो चाहिँ के त भन्दाखेरि हाम्रो पूर्वीय धर्म संस्कृति लोपोन्मुख भएको, लोपतिर गएको, नयाँ पुस्तालाई बुझाउन नसकिएको र वैज्ञानिक हिसाबले हामीले नयाँ पुस्तालाई हस्तान्तरण पुस्तान्तरण गर्न पनि नसकेको अवस्थाले गर्दा अब अहिले गाउँ रित्तो छ। अब अहिले चाहिँ नि सहरमा त गाईको सेवा नै कसरी होस् र बरु चाहिँ नि बाहिर छाडा फाल्ने त्यस्तो अवस्था छ। अब गाईको सट्टा हामीले कुकुर पाल्न थालेका छौँ। कुकुरको पनि आफ्नो महत्त्व त छ, तर के त भन्दाखेरि गाई आफैमा लक्ष्मी हुन्।
जसले गौको सेवा गर्छ त्यसलाई चाहिँ नि यो चाहिँ नि वेदको सेवा हुन्छ, अघि नै भनियो। त्यसलाई चाहिँ नि के त भन्दाखेरि पैसाको अभाव हुँदैन, लक्ष्मी हुन् तिनी। र त चाहिँ अब गोबरले शुद्धिकृत गराउन सक्छ भूमिलाई, र गोमूत्र अथवा चाहिँ नि पञ्चामृतको अथवा परिष्कृत गर्दाखेरि अथवा घर चोख्याउँदाखेरि अथवा कुनै पनि कर्मलाई चाहिँ के त भन्दाखेरि गोमूत्र नभई हुँदैन। अब नाग टाँस्दा गोबर नभई हुँदैन। अचेल त केमिकलयुक्त के के माने त्यसले टाँस्ने चलन आयो। अनि घरमा कसरी सुरक्षित हुन्छ? घर सुरक्षित त हुँदैन नि। अहिले के केले चाहिँ नाग टाँस्न थालियो नि। नाग टाँस्ने भनेको त गोबरले हो नि। गोबर लियो अथवा असाध्यै गोबर पाइएन भने कुनै कमसेकम होइन आफ्नो विधिपूर्वकको चोखो माटो अथवा चोखो पिठोले पनि हुनसक्छ। अब अहिले त सबै केमिकलाइज्ड भयो समाज, सभ्यता, र यस्तो परिवेश आइरहेको छ। र वास्तवमा चाहिँ नि हामीले स्थिर लक्ष्मी, भोगलक्ष्मी, यस्तो धनलक्ष्मी प्राप्त गर्न सकिरहेका छैनौँ। हामीले गाई सेवा राम्ररी गर्न नजान्दाखेरि हामी फुड डेफिसिटमा छौँ। गाईको सेवा गर्न नजान्दाखेरि हामी ऋणमा छौँ। गाईको सेवा गर्न नजान्दाखेरि हामीले धर्मको सेवा गर्न जानेनौँ। धर्म नभएपछि कर्म त सुकर्म हुँदै हुँदैन, अनि सुकर्म नभएपछि सुशासन हुने कुरै आउँदैन। हामीले भन्छौँ नाममा सुशासन, तर काम त केही जस्तो देखिँदैन। अब सुशासन भएको भएदेखि यस्तो मान्छे सडकमा किन आउनु पर्थ्यो, नयाँ पुस्ता किन भाँसिनु पर्थ्यो खाडीतिर? हामीले गर्छौँ एउटा, भन्छौँ अर्को। यो चाहिँ हाम्रो बोली छ एउटा, व्यवहार छ अर्को। यो हामीले चाहिँ नि एउटा नाटकीय शैलीमा हामीले आफ्नो जीवनलाई चलाइरहेको अवस्था छ। त्यसकारण यो चाहिँ नि खासमा हामीले चाहिँ नि लक्ष्मीको उपासना गर्न नै जानेका छैनौँ। अब गाई तिहार आउँछ, गाई तिहार आउँछ, एक दिन गाईको झलक झुलुक हामीले देखाउँछौँ, देख्छौँ, तर वास्तविक रूपमा चाहिँ नि अब यो गाई जात्रामा यो बहुरूपी बहुत त्यो त हामीले देख्यौँ, देखायौँ, तर पनि अब यो चाहिँ नि असल रूपमा गाई के हो भन्ने कुरा हामीले बुझ्न जानेका छैनौँ। गाईको नित्य सेवा, गाईको दुध पञ्चामृत, गाईको घिउ, गाईको दही, त्यसबाट निर्मित मोही, अब त्यसबाट निर्मित चाहिँ नि दही, दुध, घिउ हैन, यी पञ्चामृत मह मिश्रित। अब चिनीका पनि विविध कुराहरू छन् अहिले चाहिँ। अब सक्खरको कुरा आउन सक्छ, चिनीमा के के, नुनमा के के मिसाइयो भन्ने पनि कुरा छ। मिश्रित त मान्छे नै मिश्रित भइसकेको अवस्था छ अहिले, मान्छे नमिश्रित भएको त अवस्थै छैन। यो चाहिँ नि के त भन्दाखेरि सबै छासमिस भइसकेको अवस्था छ। अब त्यसकारण चाहिँ नि एक वर्गले अर्को वर्गलाई हस्तक्षेप गरेको अवस्था पनि छ। हुनुहुन्न, त्यो त राम्रो कुरा हो। समानता, समय त्यो त हुनु राम्रो कुरा हो समता। तर के त भन्दाखेरि एउटाको अधिकार अर्कोले हनन गर्नु, उपद्रव गर्नु चाहिँ हुँदैन। सबैको आफ्नो अधिकार हुन्छ, सबैको आफ्नो कर्तव्य हुन्छ, सबैलाई उत्थानको सहजता सबैलाई चाहिँ नि त्यो चाहिँ नि समाजले निर्माण गर्नुपर्ने छ। समाजले डोर्याउने काम राजनीतिको हुनसक्छ, प्रशासनको हुनसक्छ, त्यसको मियो भनेको नेतृत्व हुनसक्छ। नेतृत्व सुलभ, सर्वसुलभ र त्यो चाहिँ नि सकारात्मक र देश हितकारी भयो अथवा धर्म हितकारी भयो भने देश माने चाहिँ नि देशको नेतृत्व पनि राम्रो हुन्छ। त्यसकारण यहाँ राजा जनकले नेतृत्व गरेको देश हो यो। र चाहिँ नि यस्ता मल्ल राजाहरू पनि थिए जसबाट चाहिँ नि घरको छानोबाट आगोको धुवाँ निस्केपछि मात्रै भित्र आफू खान जान्थे। यस्ता पनि शासकहरू, प्रशासकहरू, यस्ता राजा महाराजाहरू पनि भएको देश हो यो। र हामीले इतिहासलाई बिर्सेका छौँ गौरव गर्नुपर्ने ठाउँमा। र विविध चाहिँ नि यी विषयहरू मैले आज यहाँहरूमाझ प्रस्तुत गरेँ। गाई जात्राको पावन अवसर छ र गौ महात्म्यमा चर्चा गरिरहँदाखेरि यो नितान्त वैदिक, नितान्त ब्रह्म ज्ञानको कुरा हो। र यहाँहरूले यो कति मनन गर्नुभयो गर्नु भएन आफ्नो ठाउँमा छ। हस्, यहाँहरूलाई शुभाशिष, नमन। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् श्री कृष्णार्पणमस्तु।